तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। मत्ती 24 अध्यायको 13 पद। आजको वचन चाहिँ आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ भन्ने विषय हो। यसमा विशेष गरी तीनवटा कुराहरू छन् ध्यान दिनुपर्ने। पहिलो कुरा चाहिँ आखिरसम्म भन्ने कुरा हो। त्यो आखिरसम्म भनेको कहिलेसम्म हो? र दोस्रो स्थिर रहने, कस्तो अवस्थामा कसले कसरी स्थिर रहने, र बचाइनेछ भन्ने कुरा चाहिँ कस्तो बचाइने भनेको, शारीरिक बचावट हो कि आत्मिक बचावट हो कि दुवै हो कि अथवा अन्य कुनै बचावट पो हो कि, कसले बचाउने हो, कसलाई बचाउने हो, यी कुराहरू चाहिँ आजको वचनमा विचार गर्नुपर्नेछ। र आखिरसम्म भनेर हामीले कुरा गर्दाखेरि मत्ती 24 अध्यायमा चाहिँ आखिरी दिनका चिन्हहरू अथवा अन्तिम दिनका चिन्हहरू भनेर लेखिएको पाइन्छ। र यो चाहिँ युगको अन्त्य हो, यस युगको अन्त्यको बारेमा बताइएको हो। र त्यो युगको अन्त्य चाहिँ अब सुरुवात भइसकेको छ भनेर विभिन्न बाइबलीय पदहरूबाट कुराकानी गर्दै आएका छौँ र यहाँहरूले सुन्दै आउनुभएको छ। अनि त्यसबाट हामीले के थाहा पाएका छौँ भन्दाखेरि आखिरी दिनका आखिरी दिनहरू भनेपछि एक दिन मात्रै होइन रहेछ, यसको पनि एउटा अवधि रहेछ। आखिरी समयहरू पनि एक समय मात्रै होइन रहेछ, त्यो आखिरी समयहरू सुरुवात भए तापनि त्यसको एउटा अवधि छ र त्यो अवधिमा चाहिँ विभिन्न दुःख कष्टहरू हुन्छ, अन्यायहरू बढ्छ, दुष्टता बढ्छ, अनि प्रेम सेलाएर जान्छ, मान्छेहरू चाहिँ आफ्नो विश्वासबाट तर्किन्छन्, पछि हट्छन् भन्ने कुराहरू सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। त्यसो भए यो अन्तिम दिनहरू अथवा अन्तिम समयहरूको पनि त्यो जुन अवधि हुन्छ, त्यो अवधिको पनि अन्तिम अवधिसम्म चाहिँ स्थिर रहने विषयमा हो आजको कुरा चाहिँ। अर्थात् सबै दुःख कष्टहरू ख्रीष्टको निम्ति सहने, गिल्ला सहने ख्रीष्टको निम्ति, हेपाई सहने ख्रीष्टको निम्ति, कसैबाट कहिलेकाहीँ हामीलाई तिरस्कार गरिन्छ त्यो पनि सहने, बेइज्जत गरिन्छ त्यो पनि सहने, अनि जेलखानामा लगिन्छ, पक्राइन्छ त्यो पनि सहने, त्यति मात्र होइन थुकाइ र कुटाइ सहने, अनि मार्छन् भने त्यो पनि सहने। यसरी चाहिँ हाम्रो जीवनको अन्तिम साससम्म पनि ख्रीष्टको खातिर सहने चाहिँ बचाइनेछ। सहने अथवा स्थिर रहने अथवा धैर्य गर्ने एउटै अर्थमा यहाँ आएको छ यस विषयमा चाहिँ। यो एउटा भयो हाम्रो जीवनको अन्त्यसम्म, आखिरसम्म। दोस्रो कुरा चाहिँ अघि सुरुमा मैले उठाएको जस्तै यस युगको अन्त्यका समयहरूमा, अन्तिम दिनका समयहरूमा जुन भूकम्पहरू हुनेछ, अनिकाल हुनेछ, महामारीहरू फैलिनेछ, देशको विरुद्धमा देश उठ्नेछ, जातिको विरुद्धमा जाति उठ्नेछ भन्ने जुन कुराहरू हामीले मत्ती 24 अध्यायमा पढ्न सक्छौँ, पाउँछौँ, त्यसको पनि अन्तिम अवस्थासम्म अथवा यो युगको चाहिँ अन्तिम दिनहरूको पनि अन्तिमसम्म कोही बाँच्छौँ भने ती दिनहरूमा आउने सम्पूर्ण किसिमका दुःख कष्टहरू, अभाव घटी कमीहरू, सतावटहरू सबै सहने, त्यस्तो अवस्थामा पनि धैर्य गरेर आफ्नो विश्वासमा स्थिर रहने, त्यस्तोहरू चाहिँ बचाइनेछ। स्थिर रहने भनेको चाहिँ कस्तो? कि हामी दुःख कष्ट आइपर्दाखेरि, सतावटहरू आउँदाखेरि, कसैले हामीलाई गिल्ला गर्दाखेरि के हाम्रो चाहिँ भावना छैन र हामी भावुक हुँदैनौँ र? कहिले के हामी रुँदैनौँ? कहिले के हामीलाई रिस उठ्दैन र? पक्कै पनि रिस उठ्छ, पक्कै पनि हामीलाई रोदन आउँछ, हामीलाई दुःख लाग्छ, हाम्रो पनि भावना छ, तर पनि त्यो हुँदाहुँदै पनि हाम्रो विश्वासलाई नत्याग्ने, त्यो हुँदाहुँदै पनि फेरि हामी आफूलाई संयन्त्रमा राख्ने, आफूलाई चाहिँ संयम अपनाउने, आफूलाई धीरजतामा राख्ने र कसैले हामीलाई खराबी गर्यो भने खराबीको बदला खराबी नगर्ने, तर खराबीको सट्टा हामीले भलाइले जित्ने, हामीले चाहिँ भलाइ गर्ने। तिमीलाई चाहिँ कसैले सताउँछ भने त्यसको निम्ति प्रार्थना गर भनिएको छ। अनि कसैले तिमीहरूको चाहिँ एउटा गाला चर्काउँछ भने अर्को पनि थापिदेऊ भनेर भन्दछ। अनि कसैले तिमीलाई चाहिँ एक कोस हिँड्न कर लाउँछ भने दुई कोसै हिँडिदेऊ। तिम्रो चाहिँ कसैले चाहिँ यो दौरा लिन खोज्छ जबरजस्ती भने यो कोट पनि दिइहाल। यो खालको कुरा चाहिँ ख्रीष्ट येशूले हामीलाई सिकाउनु भएको छ। किन दिने त? दिएर समाधान हुन्छ? यदि थाहा छैन भने, हामीलाई थाहा छैन भने, दिने कारण थाहा छैन भने दिएर मात्रै समाधान हुँदैन, तर दिने कारण हुनुपर्छ। जब उसले जबरजस्ती हामीसँग लिन खोज्छ उसलाई दिइहाल्ने, ऊ सन्तुष्टि भएर जान्छ। तर हामीलाई त अभाव हुन्छ नि, हो त्यो हामीलाई गरेको दुःख, हामीलाई दिएको दुःख, हामीलाई सताएको, तर त्यसमा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ। अनि त्यो जुन कुरा परमेश्वरले खाँचो पुरा गर्नुहुन्छ त्यो कसैले पनि खोसेर लान सक्दैन। जस्तै परमेश्वरबाट आउने आनन्दित जीवन, परमेश्वरबाट आउने खुसीको जीवन, विजयको जीवन, प्रेमको जीवन, जो हामीले योभन्दा पहिलाको प्रवचनहरूमा दिएका छौँ कि परमेश्वरको पवित्र आत्माद्वारा हाम्रो हृदयमा उहाँको प्रेम खनाएको छ। अनि परमेश्वरबाट खनाएको प्रेम चाहिँ यति धेरै र प्रशस्त छ कि, यति बलियो छ कि हामीले शत्रुलाई समेत प्रेम गर्न सक्छौँ। त्यसो भएको हुनाले यसरी चाहिँ हामी स्थिर रहने हो। यो कारणले स्थिर रहने हो, परमेश्वरको कारणले हामी स्थिर रहने हो। नत्र भने शारीरिक रूपमा परमेश्वरको शक्ति बिना, परमेश्वरको साथ बिना हामी सबै अवस्थामा स्थिर रहन सक्दैनौँ। हाम्रो जीवनमा पनि भुइँचालो आउँछ, आँधी बेरी आउँछ र हामीलाई बगाइलान्छ अनि हामी पनि भत्किन्छौँ। तर परमेश्वरको कारणले हामी स्थिर रहने हो, अनि चाहिँ हामी बचाइनेछौँ, किनकि परमेश्वरले बचाउनुहुन्छ। लुका 21:19 चाहिँ यस्तो लेखिएको छ, तिमीहरूको धैर्यताद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ। तपाईँ मैले धैर्यता गऱ्यौँ भने, ख्रीष्टमा धैर्यता गऱ्यौँ भने, ख्रीष्टको खातिर हामीलाई सतावट आउँदा, दुःख आउँदा, मारिँदा समेत पनि यदि हामी धैर्य रहन सक्छौँ भने अनि आफ्नो प्राण चाहिँ हामीले प्राप्त गर्नेछौँ, अर्थात् हामी जीवित हुनेछौँ, हामीलाई परमेश्वरले बचाउनुहुनेछ। यसरी नै मत्ती 10:22 मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, अथवा ख्रीष्ट येशूको नाउँको खातिर हामीहरू चाहिँ घृणित हुनेछौँ। तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भनेको छ। यहाँ चाहिँ उद्धारको कुरा गरेको छ, अघि चाहिँ बचाइने कुरा गरेको छ। त्यसै कारणले यस सन्दर्भ अनुसार चाहिँ मत्ती 24:13 सन्दर्भ अनुसार चाहिँ बचाइनेछ भनेको उद्धार गरिनेछ। हामी आफैले आफैलाई उद्धार गर्न सक्दैनौँ, हामी कोसिस मात्रै गर्छौँ। यस्तो अवस्थामा कि कुनै घरको टुप्पामा हामी छौँ, अग्लो बिल्डिङको टुप्पामा छौँ, अचानक तलबाट ठुलो आगो लागेको थाहा भयो हामीलाई र त्यहाँ हामी ओर्लिने सम्भावना छैन, जम्प गर्ने पनि धेरै अग्लो छ। यस्तो अवस्थामा उद्धारको खाँचो पर्छ, बचाउनेको खाँचो पर्छ, उद्धारकर्ताको आवश्यकता पर्छ, मुक्तिदाताको आवश्यकता पर्दछ, हामीभन्दा बुद्धिमान, हामीभन्दा बलवान मानिसको आवश्यकता पर्छ अथवा व्यक्तिको आवश्यकता पर्छ। त्यस्तो अवस्थामा उद्धारको कुरा गरिन्छ। आफैले आफैलाई बचाउँछ भने त्यसलाई उद्धार भनिँदैन, तर कमसेकम हामी पनि तयारी हुनुपर्छ। जसले हामीलाई उद्धार गर्न आएको छ त्यो उसलाई चाहिँ हामीले विश्वास गर्न सक्नुपर्छ, भरोसा गर्न सक्नुपर्छ। हाम्रो पनि के चाहिन्छ भन्दा त सहमति चाहिन्छ उद्धार गर्ने प्रति। हाम्रो पनि के भन्छ त्यसलाई, कोवर्किङ चाहिन्छ, सहकार्यता चाहिन्छ। उसले बचाउन खोज्यो, हामी मानेनौँ, हामीले वास्ता गरेनौँ भने बचाउन सक्दैन, हामी डढेर मर्न सक्छौँ। त्यसो भएको हुनाले उद्धार हुने कुरा चाहिँ के हो त? अन्त्यसम्म स्थिर रहनेलाई उद्धार हुनेछ। यसै गरी प्रकाश 2:10 चाहिँ स्मुर्नाको मण्डलीलाई के भन्दछ भने, तिमीले भोग्ने लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु। यहाँ चाहिँ अब के भयो भन्दाखेरि चाहिँ जीवनको मुकुट दिने कुरा आयो। सुरुमा बचाउने कुरा आयो, त्यसपछि उद्धारको कुरा आयो, प्राण प्राप्त गर्ने कुरा आयो र अहिले जीवनको मुकुटको कुरा आयो। त्यस कारणले अहिले हामीले जुन बचाउने कुरा गरिरहेका छौँ मत्ती 24:13 पदमा, यो बचाउने भनेको चाहिँ सामान्य जीवन बचाउने मात्रै होइन, शरीर बचाउने मात्रै होइन, यो चाहिँ जीवनको मुकुटको कुरा हो। यो चाहिँ सांसारिक क्राउन मात्रै होइन, सिरपेच मात्रै होइन, तर परमेश्वरको राज्यमा राज्य गर्ने दिने त्यस्तो किसिमको जीवन हो। त्यस कारण यो तपाईँ हामीले कल्पना गरेको भन्दा अलिक माथिको कुरा हो, तर पनि हामी कल्पना गर्न सक्छौँ र हामी टेस्ट गर्न पनि सक्छौँ, अहिले चाख्न पनि सक्छौँ, किनकि परमेश्वरको वचनले हामीलाई जानकारी दिएको छ अनि लुकेका अदृश्य कुराहरू हामीलाई परमेश्वरको आत्माले बताउनु भएको छ। त्यसै कारणलेबाट हामी थाहा पाउन सक्छौँ यो जीवनको मुकुट कस्तो हो अनि यो बचाउने काम, परमेश्वरको बचाउने काम कस्तो हो, उद्धार गर्ने काम चाहिँ कस्तो हो, हामीले यो बुझ्न सक्छौँ र बुझ्नु पर्दछ। होइन भने संसारकै कुरा खोज्ने हो भने त हामीले परमेश्वरको वचनलाई किन पढिरहनु पर्यो, किन परमेश्वरलाई प्रार्थना गरिरहनु पर्यो, किन हामी सङ्गति जानु पर्यो? हामी संसारकै जीवनमा जसरी पनि कमाउनेतिर, जसरी पनि इज्जत कमाउने, जसरी पनि पैसा कमाउने, जसरी पनि शिक्षा कमाउने, मान मर्यादा कमाउनेतिर हामी लागिहाल्थ्यौँ, होइन? त्यसै कारणले त संसारको तरिका र परमेश्वरको तरिका फरक छ। अब यो दुईटाको बिचमा उभिन हामीलाई गाह्रो छ। हामी स्वाभाविक रूपमा, शारीरिक रूपमा हामी संसारमा जन्म पाएका छौँ, तर हाम्रो हृदयमा चाहिँ संसारलाई पनि बुझ्ने र परमेश्वरको कुरालाई बुझ्न सक्ने क्षमता पनि छ। त्यो प्रोबेबिलिटी छ, त्यो सम्भावना छ। त्यसै कारणले गर्दा परमेश्वरलाई हाम्रो हृदयले खोज्छ। परमेश्वरलाई हरेक व्यक्तिको हृदयले खोजेको हुन्छ, सोचेको हुन्छ, तर कतिले त्यसलाई बिट मारिदिन्छ, सोच्दा सोच्दै त्यसलाई छोडिदिन्छ भने कसले निरन्तर रूपमा कतिले खोज्छ। अनि लुका 21:19 हामीले अघि पढेको थियौँ, त्यो चाहिँ धैर्यताद्वारा आफ्नो प्राण प्राप्त गर्नेछौ भन्ने कुरा छ। अब यो धैर्यता कसरी गर्न सकिन्छ? जब मानिसले अर्को मानिसलाई पक्रिन्छ र हातमा किल्ला ठोकिदिन्छ, होइन, नङमा सियो हान्छ, सियोले घोच्छ, यो नङ र मासुको बिचमा सियोले घोच्छ, अथवा करेन्ट लगाउँछ, अनेक गरेर मान्छेलाई चाहिँ बकाउन लाउँछ, होइन, गल्ती नगरे पनि गल्ती हो भनेर स्वीकार गर्न लाउँछ, बेहोस बनाएर चाहिँ उसलाई अनेक कुरा बकाउन लाउँछ। त्यस्तो बेलामा चाहिँ हामी कसरी धैर्य गर्न सक्छौँ? के तपाईँ धैर्य गर्न सक्नुहुन्छ? म त सक्दिनँ। स्वाभाविक रूपमा भन्ने हो भने म सक्दिनँ। जब म गल्ती गरेको छैन भने कसैले मलाई गल्ती नगरेको कुरा दोष लाउँछ भने म त्यो सहन सक्दिनँ। मैले भन्छु कि यस्तो मैले गरेको छैन, मैले गरेको त्यस्तो हो, तर र पनि हुँदैन भने मैले पनि बदला लिनुपर्छ। हामीले मुभीहरूमा, फिल्ममा हामीले पाएको शिक्षा यस्तै हो। हामीले स्कुलमा, कलेजमा पढ्दाखेरि पाएको शिक्षा पनि यस्तै हो। र राजनीति, हामीले राजनीतिमा हेर्ने हो भने राजनीतिक सिद्धान्तहरूमा हामीले सिकेको पनि यस्तै हो। र योभन्दा झन् खतरा हुन्छ, त्यसमा त झन् मागेर पाइँदैन, खोसेर लिने हो भनेर भन्दछ। त्यस कारणले गर्दा जसले हाने उसले जाने भनेर भन्दछ कतिले त। अनि जसले पहिला हान्यो उसले अर्कोलाई जित्न सक्छ। आफै हानी माग्यो भने त आफू त हारिन्छ, अर्कोले जित्ने भयो, अर्कोले थिच्ने भयो, कुल्चने भयो। त्यस कारणले गर्दा पहिले आफूले हान्नुपर्छ भन्ने सिद्धान्तहरू कति हुन्छ संसारमा, होइन? त्यसै कारणले हामी जब जब संसारको सिद्धान्त, चलन र परमेश्वरको कुराहरू जाँच्छौँ, उल्टो छ, मिल्दैन। तर कुन चाहिँ महत्त्वपूर्ण छ, कुनले चाहिँ जीवन दिन सक्छ, कुनले चाहिँ जीवनको मुकुट दिन सक्छ, हामीले त्यो छुट्याउन सक्नुपर्छ। तपाईँ र मलाई विवेक प्राप्त छ, त्यो विवेकबाट हामीले के अरे थाहा पाउन सक्नुपर्छ। त्यस कारणले कसरी धैर्य गर्ने त भन्दा स्वाभाविक रूपमा हामी सक्दैनौँ, तर परमेश्वरको अनुग्रह छ हामीलाई। अनुग्रह भनेको टु मेक एबल, एबल बनाउनु अर्थात् सक्षम बनाउनु। परमेश्वरले चाहिँ हामीलाई सक्षम बनाउनुहुन्छ, तर सक्षम बनाउनुभन्दा पहिला हामीले थाहा पाउनुपर्छ कसलाई चाहिँ सक्षम बनाउनुहुन्छ। सबैको यो सक्षमता छैन, सबैले त धैर्य गर्न सकेको छैन, पहिले पनि गर्न सक्दैन थियो, अहिले पनि गरेको छैन। तर हामीले त अझ के अरे अन्तिमसम्म नै धैर्य गर्नुपर्नेछ। त कसरी गर्न सकिन्छ? अनुग्रह। अनुग्रह भनेको के हो? अनुग्रह त सबैलाई दिएको सिद्धको वरदान हो, तर खोइ त मान्छेको जीवनमा काम लागिरहेको छैन। हिजोआज मान्छेहरू कति क्रिस्चियन भइसकेकाहरू सङ्गति गइरहनु पर्ने मान्छे त सङ्गति जान चाहँदैन कतिजना, होइन? प्रार्थना सङ्गतिहरूमा भेला हुन चाहँदैन कतिजना, इन्ट्रेस्ट छैन है। भने के हो त यो अनुग्रह भनेको? अनुग्रह भनेको चाहिँ सक्षम तुल्याउने हो। तर कसरी सक्षम तुल्याउँछ त भन्दाखेरि यूहन्ना 15:6 पद अनुसार म भन्न चाहन्छु। यूहन्ना 15:6 पद, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ। अर्थात् त्यो हाँगा चाहिँ भनेको एज the branch भनेको त्यो हाँगा भनेको विशेष हाँगा छ। कुन हाँगा त भन्दा जुन हाँगाले फल फलाउँदैन, होइन, त्यस्तो हाँगालाई चाहिँ काटिन्छ र बाहिर फालिन्छ। अनि त्यो बाहिर फालिन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। भनेको फिनिस्ड, सकिन्छ, सकियो भनेको स्थिर रहेन, त्यसको अस्तित्व बाँकी भएन। अनि जो मानिस चाहिँ ख्रीष्ट येशूमा रहँदैन त्यस्ता मानिस चाहिँ यसरी नै स्थिर रहँदैन अन्तिमसम्म भन्ने कुरा हो। किन चाहिँ ख्रीष्टमा रहँदैन? जो क्रिस्चियन हो, चर्च कहिलेकाहीँ जान्छ, प्रार्थना पनि गर्छ, बाइबल पनि पढ्छ, र पनि एकजना क्रिस्चियन चाहिँ ख्रीष्टमा नरहेको हुनसक्छ। किन रहँदैन? कसरी थाहा हुन्छ रह्यो कि रहेन? यो समस्या छ। त्यस कारणले हामीले चाहिँ परमेश्वरले यो छुट्याउने पनि वचनै दिइसक्नु भएको छ। हामीले त्यो कारण परमेश्वरको वचनलाई हेर्ने, अध्ययन गर्ने, छलफल गर्ने, सरसल्लाह गर्ने गर्नुपर्छ। त्यसबाट चाहिँ तालिम लिने गर्नुपर्छ। अनि बिस्तारै परमेश्वरले हामीलाई बुझाउनुहुन्छ। साथै यो बुझ्ने र जिउने हाम्रो कमिटमेन्ट हुनुपर्छ, समर्पण हुनुपर्छ। अनि परमेश्वरले झन् बुझाउनुहुन्छ। हामी बुझ्ने तर उहाँको विरोध गर्ने मात्रै, बुझ्ने तर पालन नगर्ने हो भने कति कुरा बुझिँदैन। त्यसो भएको हुनाले बुझ्ने र आफूलाई समर्पित गर्ने हो भने परमेश्वरले पक्कै पनि हामीलाई बुझाउनुहुन्छ। अनि कसरी थाहा हुन्छ कि ख्रीष्टमा कोही मान्छे रहेको छ कि छैन भन्दा यो चाहिँ दाखको बोट र हाँगाहरूको विषयबाट हो। अनि सच्चा विश्वासीहरूले चाहिँ कष्टमा वा व्यस्ततामा विश्वास त्याग्न सक्छन्, हैन? सच्चा विश्वासीहरूले कष्टमा वा व्यस्ततामा विश्वास त्याग्न सक्छन्। अब अहिले हामीले आफैलाई पनि जाँचौँ, हामी कतिको व्यस्त छौँ, हामी कतिको सच्चा पनि छौँ, होइन? अथवा हामीलाई कष्ट कतिको छ, हामीले खानेकुराको कष्ट हुनसक्छ, हामीलाई सामाजिक रूपमा के भन्छ यो क्लासको, होइन, वर्गीय समस्याहरू हुनसक्छ, जातको समस्याहरू हुनसक्छ। हाम्रो समाजमा चलेकै कुरा हो यो, रङ्गभेदको कुराहरू छ, जातिभेदको कुराहरू छ। साथै राजनीतिक रूपमा यहाँ चाहिँ दबिएका समूह पनि छन्, शासन गर्ने र शासित वर्गहरू छन्। यो सबैमा तालमेल मिलेन भने यहाँ पनि दुःख हुन्छ, यहाँ पनि कष्ट हुन्छ। त्यो कष्ट हुँदा चाहिँ विरोध मात्रै गरेर भइराखेको छैन, विरोध सुन्ने र त्यसलाई समाधान गर्ने निकाय नहुँदाखेरि सहनु पर्ने हुन्छ। नत्र आफू जाय लागिन्छ, जाय लागेपछि झगडा हुन्छ, कमजोर पक्ष मर्छ। त्यसो भएपछि स्थिर भएन, त्यहाँबाट केही फाइदा भएन। त्यसो भएको हुनाले कष्टमा वा व्यस्तमा, मैले चाहिँ भनेको छु सच्चा विश्वासीहरूले कष्टमा वा व्यस्तमा विश्वास त्याग्न सक्छन् है, यो भनिरहेको छु। र यसमा रहिरहन असफल हुन पनि सक्छन् त्यस्ता व्यक्ति। यसोमा आउनु त आएको, विश्वास गरेको, तर रहिरहन चाहिँ असफल हुन सक्छ। रहिरहन सकेन भने त्यो भनेको स्थिर रहेन। अनि यो डरलाग्दो कुरा हो। पल पलको हाम्रो विश्वासी जीवन तातो र तातो कायम राख्नुपर्छ।
तातो भएन भने सेलाउँछ, अथवा सेलाएपछि मन तातो हुन्छ र अझै सेलायो भने चिसो हुन्छ। यो दुवै खतरनाक हो। र बाइबल अनुसार त झन् प्रकाशको पुस्तक अनुसार मन तातो त झन् खतरा हो, त्यो अवस्थामा बस्नै हुँदैन। क्रिस्चियन जीवनका अति प्राथमिक कुराहरू धैर्यता, प्रेम, हैन, अनि वचन अध्ययन, गवाही, प्रार्थना, सङ्गति जस्ता कुरामा लागिरहनु नै पर्छ। जब यी कुराहरूमा हामी लाग्छौँ अनि ख्रिस्टमा हामी रहिरहन्छौँ। जब हामी ख्रिस्टमा रहिरहन्छौँ हामी फल फलाउँछौँ, क्रिस्चियन जीवनको फल फलाउँछौँ, होइन? त्यसको गुण हाम्रो जीवनमा हुन्छ। अनि त्यो गुणबाट, त्यो फल फलेकोबाट चाहिँ मानिसहरूले देख्छन्, हामी पनि देख्न सक्छौँ कि फल्ना व्यक्ति चाहिँ ख्रिस्टमा छ। अनि यो फलको सट्टा अन्य अन्य कुराहरू आउँछ भने, नकारात्मक कुराहरू फल आउँछ भने त्यो भनेको ख्रिस्टमा छैन, संसारमा छ र संसारको फल फलाइरहेछ, होइन? यसरी हामी बुझ्न सक्छौँ। अनि प्रकाश 2:10 हामीले अघि पढेका छौँ, स्मुर्नाको मण्डलीलाई भनेको कुरा। योबाट चाहिँ दुःख भोग्ने र सहने मात्र नभई यसको पनि सीमित अवधि वा सिमाना हुन्छ भन्ने कुराको प्रतिज्ञा रहेको छ। यदि दुःख हामीले भोग्ने, कष्ट भोग्ने, सहने मात्रै हो भने के फाइदा? कसले चाहन्छ यस्तो क्रिस्चियन जीवन? कसलाई चाहन्छ? चाहँदैन। हामीले दुःख कष्ट सहे पनि त्यसको अन्तिम उद्देश्य के हो? त्यो उद्देश्य महान छ भने त हामीले सहने हो। दुःख सहनको लागि मान्छे कोही दुःख सहनलाई इच्छा गर्दैन, होइन? कष्ट सहनलाई कोही कष्ट भोग्नलाई तयार हुँदैन, त्यसको लागि मात्र। तर किन कष्ट भोग्छ, किन दुःख भोग्छ भन्दा उसले चाहिँ त्यसबाट लक्ष्य प्राप्त गर्न चाहन्छ। त्यो भनेको अन्तिम समय स्थिर रहने, त्यो भनेको ख्रिस्टमा फल फलाइरहने, त्यो भनेको चाहिँ जीवनको मुकुट प्राप्त गर्ने उद्देश्य हो। जीवनको मुकुट प्राप्त गर्ने सन्दर्भमा र त्यो क्रममा जुनसुकै किसिमको सङ्कष्ट, कष्ट, अभाव, घटी, कमी आए परे तापनि, चाहे मृत्यु नै हुन परे तापनि ऊ खुसी भएर तयार हुन्छ। त्यस कारणले क्रिस्चियन जीवन भनेको दुःख हुँदा हुँदै पनि ऊ खुसी हुन सक्छ। त्यो चाहिँ एक खालको चमत्कार हो, त्यो चाहिँ एउटा आश्चर्य कर्म हो मित्रहरू। त्यसैले गर्दा यो अवधि छ र यो यसको सिमाना छ दुःख पनि। किनभने प्रकाशको पुस्तकमा चाहिँ के भनेको छ भने तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ भनेको छ। दसैँ दिन भनेको अब सबैलाई 10 दिनै हुन्छ, 10 दिनमा कम हुँदैन, 10 दिनभन्दा बढी पनि हुँदैन भन्ने होइन। प्रश्न बुझ्नुपर्छ हामीले। यो बेलाको स्मुर्नाका मण्डलीले भनेको तापनि अहिलेको सन्दर्भमा यसैलाई मोनिटाइज गर्ने हो भने, यसैलाई के भन्छ ट्याली गर्ने हो भने चाहिँ सीमित छ, तिमीलाई हुने दुःख पनि सीमित छ। त्यस कारणले।